चुदुर भन्छ यसलाई, होइन?
होइन, घोङ्गी भन्छ हौ।
चुदुर।
मलाई जे कुराको डर थियो साथीहरू हो अरे, यहाँ पनि चोरी हुन्छ अरे। अस्ति भर्खर हटियामा हराएको अरे एकजनाको सुन। तिमीहरू सुन चोर्न त आएको होइन नि? हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Pant from Udaipur Baluwatar. आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ भर्खरै उठेको, हिजो राति 2:30 बजीतिर सुतेँ म चाहिँ। उहाँहरू चाहिँ बेलैमा सुत्नुभयो। अनि यहाँ चाहिँ पानी परेर उधुम मचाइरहेको छ पानी परेर। अनि यहाँ हाम्रो चाहिँ केटीहरूले यो घुङ्गी
उता तान, चुदुर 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 भन्छ यसलाई, होइन?
होइन, घोङ्गी भन्छ हौ।
चुदुर भनेको चाहिँ के हो?
घुङ्गी केलाई राख्छन्?
भन्छ होइन?
घुङ्गी केलाई राख्छन्, घुङ्गी खाने भनेर। अनि यो चाहिँ ककडा मनपर्छ, यो चाहिँ एकदम तागतिलो हुन्छ, यसको सुप खानुपर्ने हुन्छ। अनि त्यसमा लाउनु हाम्रो आन्टीको चाहिँ भर्खर जुरिरहेछ आलस केलाउनु यहाँनिर। के के पाएको? के के पाएको? हाँ? अनि यहाँनिर पाक्दैछ हाम्रो यो के अरे केलाको यो चाहिँ पाक्दैछ हाम्रो के अरे सितुवा। चौधरी भाषामा सितुवा होला नि त, सिपी हो, सिपी पाक्दैछ। अनि यहाँ कुकमेनमा हुनुहुन्छ मेरो बहिनी। आज ठुली बहिनी काममा जानु भएन, उहाँ छिटै जानुहुन्थ्यो, पानी परेर जान पाउनु भएन। आज एकदम ठुली बहिनीको हातको कुक खानुपर्ने होइन त खाना। अनि आज हाम्रो चाहिँ काकी भतिज्नीहरू टक्क त्यहाँ के अरे यो हन्टिङ गर्न जाऊँ भनेको के निगुरो, पानी पर्दैन म त।
पानी परेर होइन, अहिले भर्खर उठेको 10 बजी भन्नु।
अँ, भन्दैछु त भर्खर उठेको भनेर। पानी पनि पर्यो नि त अनि। छ्या, पानी परेर यस्तो भइरहेको छ, नत्र हामीहरू रामधुनी, यहाँदेखि रामधुनी नजिकै छ नि त। रामधुनी हजुरलाई को कोलाई थाहा छ? पहिला राम वनवास बस्दाखेरि यही बाटो हुँदै जानुभएको थियो अरे। अनि राम वनवास बस्नु भएर त्यहाँ आगो बाल्नु भएर आगो ताप्नु भएको ठाउँ छ अरे, जुन चाहिँ स्टिल अहिले पनि उहाँहरूले मर्न दिनुभएको छैन। अनि त्यहाँनिर चाहिँ आगो बलिरहेको छ, आगो बलिरहेको छ भन्दा पनि एउटा ठुटा जस्तो राखेर उहाँहरूले बालिराख्नुहुन्छ स्टिल। त्यो पहिला उहाँ रामले जुन बाल्नु भएको आगो, त्यसलाई चाहिँ निभ्न दिनुभएको छैन। अनि त्यो रामधुनी भन्ने ठाउँ चाहिँ पर छ हो, यहाँदेखि जानुपर्छ, पर छ, पुगिन्छ एकैछिनमा, स्कुटीमा लाग्छ होला 10 मिनट 15 मिनट जति, त्यति टाढो छैन। अनि त्यहाँ जाँदा जाँदै रामधुनी जाँदा जाँदै निगुरो हन्टिङ गर्नु भनेको साथीहरू सोचे जस्तो केही हुँदैन भन्ने जस्तै भयो क्या, होइन?
प्लान नगर्नु क्या, अस्तिको जस्तो अनप्लानमा हिँड्नु।
अनप्लानमा हिँड्दाखेरि ठिक हुने रहेछ। घुङ्गी त मलाई अहिले आएर अलिक थोरै ल्याइए जस्तो लाग्यो क्या साथीहरू, अलिक थोरै ल्याइए जस्तो लाग्यो मलाई अहिले आएर।
कसले खान्छ यत्रो?
खाँदा खाँदा कस्तो मिठो हुन्छ।
खासै मिठो चाहिँ हुँदैन क्या यो घुङ्गी भन्ने चिज, तर खाँदै गएपछि फेरि यस्तो चुप्पा गर्दै खानुपर्छ कि कस्तो मिठो हुन्छ। बुढालाई नगरेको किस पनि यसलाई गर्नुपर्छ अब। अघि तिमीले भनेको होइन, मेन भन्ने चाहिँ मान्छे त छ है।
के भन्दै?
मैले त दिदी अहिलेसम्म मेरो बोयफ्रेन्डलाई नि किस गरेको छुइनँ, तर आज म यसलाई कति चुप्पा गर्छु पो, फेरि चुप्पा भन्छ, किस भन्नु नि अब होइन, चुप्पा गर्नुपर्छ यसलाई भरे कतिचोटि भन्नु।
फेरि गयो भने फेरि हाँगा जान्नै छ।
भरे फेरि बुढालाई नगरी म यसलाई चुप्पा गर्नु भन्दै थियो।
ए, तर हो भनेको, मैले थोरै म भनेको।
तिमीले अघि भनेको होइन?
मेरो बहिनीहरूको गफ चाहिँ यस्तै हो साथीहरू, यहाँ ऊ हिन्जेल यहाँ गफको कमी हुँदैन है। हाम्रो चाहिँ यहाँ घुङ्गी पाकिसकेको छ, बहिनीले स्पेसल बनाएको छ यो घुङ्गी चाहिँ। अनि घुङ्गीको सुप खानुपर्छ अरे। अनि यहाँ म देखाउँछु ल, कराईमा एक कराई छ हाम्रो घुङ्गी, यहाँ पस्किँदैछ बहिनीले सबैको लागि। एक कराई स्पेसल पकाएको छ है भुनेले घुङ्गी, एकदम स्पेसल।
त्यो कतिखेर आउँछ भाइ फेरि?
म चाहिँ अब खान्छु ल। खाएँ ल। त्यो त पकाउँदा बहुत झर्छ।
दामी भएछ।
तातो भएर क्या खानु सक्दैन, दामी त दामी भएको।
अहिले अन्डा अन्डा हुँदो रहेछ यसरी। मसिनो क्या, यसरी अन्डै अन्डा हुँदो रहेछ, मसिनो घुमी क्या। तान त सट्टक।
योभन्दा अस्ति त्यो भाइ भनेको थिएन?
के?
सबिन भाइले ठुलो घुमी हो, त्यो सही हुन्छ भन्दै थियो क्या।
तै खा त।
सङ्केत गिराउ।
ठुलो घुमी त तै खा है। मामा भान्जा त के गर्दैछ? यहाँ आउ न हौ। यिनीहरू चाहिँ घर गए, घर गए अरे, ऊ चाहिँ रुम गयो, एउटा घर गयो। यिनीहरूलाई च्याउ खोज के अरे निगुरो खोजेर जाउँ न भनेको टेरेन ल यिनीहरूले त, कस्तो खालका हौ। मलाई 20 रुपियाँको निगुरोसँग मतलब भएन क्या, मलाई निगुरो हन्टिङ गर्न जानु मन छ क्या, खोज्नु जानु। आन्टी छिटो गरेर आउनु है, निगुरो खोज्नु जानु भनेको त। कति बेरमा आइपुग्नुहुन्छ? ओइ कतिखेर पठाइदिने मम्मीलाई? हाँ, अब आन्टीहरूसँग नजाउँ न। हामी चाहिँ अब बहिनीहरू पनि गइहाले, आज निगुरो हन्टिङ गर्न पनि जान भ्याइएन, त्यसकारण हामी चाहिँ जाँदैछौँ सबैजना बजार। बजारतर्फ लाग्यौँ हामी चाहिँ। मेरो पैसा
पैसा ब्यागमा हाल्दै त।
म ब्यागै नबोक्ने, किन म ब्याग बोक्छु?
के चाहिँ किन्छ होला पैसा?
चप्पल किन्नु कि भनेको फेरि, तर 1000 रुपियाँ
ए 1000 रुपियाँ निकालिदिइराख्नु। मन पऱ्यो भने किनिहाल्नु, मन परेन भने
भोलि जायो भने म किनि आउने हो। अनि हामी चाहिँ जाँदैछौँ अब। आन्टी सुतिराख्नु, बाई बाई। हामी चाहिँ बजार गएको आज यहाँ बुधबार, आज यहाँको 300-400मा त आउँदैन है आन्टी, त्यो 1000-1200 पर्छ। आज चाहिँ ओइ हेलमेट पनि लिएर आइज मेरो, 1000 रुपियाँ मात्रै बोक्नु। ओइ हेलमेट लिएर आइज मेरो। आज चाहिँ यहाँको बजार झुम्काको बजार हो, अनि हामी चाहिँ झुम्काको बजार जाँदैछौँ घुम्नु। अनि पानी परेर मौसम चाहिँ यस्तो भइरहेछ यहाँको हालत। स्कुटी पनि धोएर आउनुपर्ने आज त। अनि मेरो स्कुटीको हालत बिचरा भइरहेको छ, मलाई धुइँदैन धुइँदै भन्दैछ स्कुटीले पनि हो। ममममा लेग्रै लेग्रा छ्या छ्या छ्या, के हो यो स्कुटीको हालत हौ। स्कुटी पनि धुनुपर्ने छ साथीहरू। अब चाहिँ हामी लाग्यौँ ल।
सकिसक्यो।
यहाँ चाहिँ केरा रहेछ, अनि मैले एउटा खाएँ, यति दिन आँटेको। ए भिडियो गर्न भनेको निन्द्रामा छ, सुतेर आएको क्या यो क्यामेरामै। अब कति रुपियाँ दिनु? 15 रुपियाँ दिनु भने आन्टीले 10 रुपियाँको त सबै ल। 100 रुपियाँ दिउँ। कति हुन्छ? 60 भयो होइन? चारवटा 60 भएन?
चारवटाको 60।
अनि 60
45, 60मा 45, 100 रुपियाँ।
105 कति हुन्छ होला?
105 हुन्छ।
105 रुपियाँ हुन्छ, 100 रुपियाँ दिन्छु ल। यो लान्छु ल।
पाँचै दिनु, बट्टीवालाले छोड्दैन यहाँ हो। के गर्ने? के गर्ने?
105 हो, 100 रुपियाँ दिने हामी।
होइन होइन बहिनी।
हामी चाहिँ यहाँ झुम्का बजार आइसकिसकेको छौँ। अनि आन्टीको चाहिँ त्यो मोबाइलको कभर भाइले फुटाएर फुटाएर धरामधुरुम बनाइदिएको छ, अनि चार्जर पनि बिग्रेको छ अरे, त्यही भएर that's why हामी चाहिँ यहाँनिर छौँ मोबाइल पसलमा। अनि हजुरहरू देख्न सक्नुहुन्छ आज चाहिँ बुधबार भएको कारणले पनि भिडभाड अलिक ज्यादा नै छ। अनि अरू बेला पनि यत्तिकै हुन त हुन्छ, तर आज अलिक बढी भिड छ बजार भएको कारणले। अब बजार चाहिँ हामी यहाँदेखि प्रवेश गर्नुपर्ने हुन्छ। एकछिन हामी बजार जान्छौँ ल। व्यस्त सडक। हामी चाहिँ भाइ बहिनीको लागि, भाइ बहिनीहरू बहिनीहरूको लागि जुत्ता, अनि आन्टीको लागि छाता, मेरो लागि यो चप्पल लिन आँटेको। यो दाम मिलाउनु हुँदैछ आन्टीले। दाम मिलो, दाम मिलेको मिलेन हौ यसको दाम? म त लगाए फुकाल्दिनँ है, कस्तो राम्रो पनि देखिँदो रहेछ हौ। हामी चाहिँ यहाँ मेरो लागि चप्पल, भाइ बहिनीको लागि चप्पल, जुत्ता, ब्याग लिएर हिँडिसक्यौँ। अब हामी प्रवेश गर्छौँ बजारतर्फ। हामी हामी चाहिँ पछाडिको बजारबाट आयौँ अनि यहाँको बजार चाहिँ देख्न सक्नुहुन्छ, यहाँ ठुलो लाग्छ गाउँमा चाहिँ।
हाम्रो डामीढामा यतिको मेला लाग्छ, यहाँ बजार लाग्यो जस्तो।
यहाँ बजार पनि ठुलो हो नि त बहिनी, हाम्रोतिर अलिक सानो हो। त्यही भएर नि मान्छे जहाँ धेरै हुन्छ त्यहाँ धेरै बजार लाग्ने हो, जहाँ थोरै हुन्छ थोरै लाग्ने हो नि साथीहरू। हामी चाहिँ बजार प्रवेश गरिसक्यौँ। 100 100 रुपियाँमा चप्पल अरे, होलसेल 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 एकदमको पसल। कहाँ कहाँ? रोटै रोट। कस्तो मेसु मेसु गनाउँदैछ त आन्टी? ए ए मेसु अरे तामा, त्यहाँ तामा बेच्दो रहेछ नि, त्यही भएर तामाको बास्ना मिठो लाग्छ मलाई चाहिँ। पानीले गर्नु गरेछ हौ हिलो हिलो। प्याजम प्याजम झुम्काको बजार, बुधबारे बजार। आल्चे आल्चा आल्चे आल्चा आल्चे आल्चा। के फर्सी किन्नु लाने?
बोरी भिन्डी करेला आधी किलो 30, करेला आधी किलो 30।
यहाँ चाहिँ आल्चा रहेछ अनि म चाहिँ आल्चा किन्दैछु। एकदम मिठो छ, खाऊ न। मलाई चाखीहरू लिएको।
कति लाने?
हँ?
कति लाने?
आधा केजी।
यो चाहिँ हाम्रो झुम्का बजार।
यो मात्र
झुम्का बजारमा आल्चा किन्दैछ यहाँ।
मलाई त हिजोदेखि आल्चा खाएको छु कि मलाई आल्चा के साह्रो मन परिरहेछ। आल्चा हिजोदेखि खाएको, कति हिजो पनि आधा केजी।
परेछ नि त लुकाइहाल्नु।
नहि अभी कनिए ना की जेबै जुआयल नहि छै, बुझबे नहि करै छै।
पंपकिन खाएंगे, पंपकिन जैसा हो जाएंगे हम। के आन्टी त्यो घरे।
आज चाहिँ यहाँ बजारमा गर्ने क्रममा, अघि आज किन्ने क्रममा चाहिँ एउटा पहिला मेरो सिक्री चोरी हुँदाको जस्तै मलाई यहाँनिर याद आयो क्या। सेम त्यत्रै अर्को फुच्चे होइन, अनि अर्को यहाँ भौतारेर तिनीहरू हिँडेको हिँडेछ क्या, ऊ तिनीहरू हो क्या खास, ऊ तिनीहरू त्यो के भन्छ उयो लगाउने, ऊ त्यो लगाउने, त्यो लगाउने। अनि अर्को फुच्चेको आयो, कता गयो फुच्चे? ऊ त्यो फुच्चे, यो फुच्चे, फुच्चे क्या, ऊ त्यो फुच्चे, यो फुच्चे र त्यो दुइटा भौतारेर खोजेर हिँडेको हिँडेछ। यिनीहरू के हराए जत्तिकै भौतारेर यिनीहरू हिँडेको हिँडेछ कि। अनि सबै यिनीहरू अघि म ट्याक्क बसेँ, यिनीहरू मेरो छेउ वरिपरि बस्यो क्या। सेम त्यस्तै भाइब्स आयो साथीहरू, मलाई त बेलुकामा त्यो सुन चोरी हुँदा जस्तै भाइब्स आयो हो। अनि हतार हतार क्यामेरा खोलेँ, अनि आन्टीहरू पनि आइपुग्नु भयो। अनि यिनीहरू आज अघिदेखि वरिपरि घुमेको घुमेछ है, घुमेको घुमेछ क्या, घुमेको घुमेछ अघिदेखि यिनीहरू। यिनीहरू पक्कै बजार भर्नु त आएको होइन, यिनीहरू सुन चोरी नै गर्न आएको। आज कसको यिनीहरूले गर्नु पऱ्यो, म वाच गरिरहेको छु यिनीहरूलाई। अनि म पनि अननोन तरिकाले हिँडिरहेको छु। यहाँको बजार चाहिँ यस्तो छ। जस यिनीहरूले जहाँ पनि उ गर्नु त्यस्तै लागिरहेको छ मान्छेलाई। अब यदि अब निर्दोषै हो भने चाहिँ हामी सरी होइन, माफी गर्नु चाहन्छु, माफी चाहन्छु। तर त्यस्तै खालको हो भने चाहिँ यिनीहरूलाई चाहिँ पक्रेर हान्नुपर्ने हुन्छ। अब हेरौँ के हो। म यिनीहरूलाई नोटिस गरिरहेको छु अघिदेखि, पर गएर पनि म नोटिस गर्छु एकचोटि अब फेरि। आन्टी, तिनीहरूले जुन तरिकाले हेरेको हेरेको घुमेको घुमेछ नि, मलाई त पुरा शङ्का लागिरहेको छ हौ। 100% शङ्का लागिरहेको छ। कस्तो शङ्का लागिरहेको छ मलाई त,
ल ल।
यस्तो शङ्का लागेको छैन कि मलाई त। घुमेको घुमेछ क्या तिनीहरू, चिल्ले के भन्छ, चिल्ले चल्ला घुमा माथिदेखि हेर्छ नि घुमेर, त्यसरी नै। मलाई जे कुराको डर थियो साथीहरू हो अरे, यहाँ पनि चोरी हुन्छ अरे। अस्ति भर्खर हटियामा हराएको अरे एकजनाको सुन। मलाई त तिनीहरू पुरा शङ्का लाग्यो अहिले आएर।
हेरेको हेरेको एउटा कहाँ छ।
आज म यिनीहरूलाई आज पुरा हेर्छु, म वाच गरिरहेको छु यिनीहरू कहाँ जान्छ भनेर क्या। आज घुमेको घुमेछ क्या, पुरा घुमिरहेको छ बजार क्या आज यिनीहरू। म हेरेको हेरेको गर्छु यिनीहरूलाई आज। सेम त्यस्तै छ नि मेरो चोर हुने जस्तै सानो सानो फुच्चे थियो अनि एउटा झुर्डुङ्गै थियो क्या, सेम त्यस्तै छ क्या मसँग। त्यो पहिलाको भिडियो छ नि त मेरो चोरी भएको। आमामा म त साथीहरू त्यो सुन चोरी भएपछि कोही कोही छेउछाउ यसो आयो कि यसो यसो हेरिहाल्छु क्या अब त।
केटाकेटी सानो बनेर न गर्ने, सानै केटाकेटी।
यहाँ चाहिँ हेर्नु साथीहरू, अघि भर्खर फर्सी चोरी भयो अरे उतापट्टिबाट 11 बजेतिर। अनि सुन पनि अस्तिको हप्ता चोरी भयो अरे। यो चोरीको बिकबिकी बिकबिकी देख्दा त कि म एक्लै हिँड्छु कि तपाईँहरू परबाट वाच गर्नु हौ मलाई।
ए जाम न आउँछ।
पन्जाब आँटो दबाई खाने बेला भयो, अरूभन्दा पनि छोडिदेऊ अब।
के जाम हौ यो। मलाई त अस्तिको रिस मरेकै छैन, यिनीहरूलाई पक्रेर पुलिसले केही गर्दैन, यिनीहरूलाई त्यहाँ पर घुम्ने रहेछ, ऊ घुमेको घुमै रहेछ राम।
म चाहिँ गएको देखाएको
तिनीहरू त्यहाँ पर घुमेको घुमै छ साथीहरू, मैले यहाँबाट देखिरहेको छु अझै घुमेको घुमै छ।
ए हाम्रो छोरीले कता रवि?
म सबलाई क्याप्चर गर्छु आज।
पर्ने खालको पनि देखा 80 रुपियाँ पर्छ। कमिला साङ्ला
कक्रोच हो त्यो, त्यो चाहिँ कसरी हान्नु यो चाहिँ अनि कोर्नु?
कोर्नु नि, कोर्नु नि, कोर्दिनु बस।
ए काम छैन कोरेर।
र धुलो लिइहाल्नु, धुलो छिर्नु, साङ्ला कमिला सबै जान्छ। साङ्ला यो
स्प्रे गरेर छर्ने क्या पानी।
अँ
हजुर पानीमा हाल्नु, स्प्रे गरिदिनु नि, धुलो छ यो।
यसमा होइन उसमा लिनुपर्छ हौ।
2 लिटर पानीमा हालिदिनु, स्प्रे गरिदिनु, सबै साङ्ला छ कमिला सबै जान्छ। ताला आयो, च्याबी आयो, जुम्रा मार्ने, झिँगा मार्ने, कमिला नभए कमिला नभए ताला च्याबी।
घुमे आयो, फुच्चे आयो, यहाँ फुच्चे आयो, यो फुच्चे आयो, यो फुच्चे हो, मलाई शङ्का लागेको फुच्चे। घुमेको घुमेछ आज यो फुच्चे। झोला गोजीमा झोला बोकेर हिँडेको हिँडेछ यो फुच्चेले आज।
हुन्छ क्याप्सिकम
5 किलोको भारी बोकेको
आयो, ताला आयो, च्याबी।
अब यिनीहरू एकै ठाउँ भेट्न आएको, आउनु यहाँ। म त यहाँ जो देखे पनि त्यसै लाग्दैछ आज त, के भएको,
हजुर।
जो हेर्छु जो देख्छु त्यस्तै लाग्छ मलाई त आज। के भएको के भएको। आमामा के तरिकाले हो त्यो चप्पल बेचेको?
100 रुपियाँ, 100 रुपियाँ होलसेल 100 रुपियाँ।
आया हाँस उठ्यो मलाई त। मलाई शङ्का लागेको व्यक्तिहरू यहाँ छन् तिनजना, यिनीहरू के घुमिरहेको छ आज। हामी चाहिँ यहाँ बजारबाट निस्किसक्यौँ ट्याक्कै यहाँनिर यहाँ चोकमा बसिरहेको छु म। यहाँबाट म तपाईँलाई नजारा देखाउँछु, सबैतिरको नजारा यस्तो छ नजारा यहाँदेखि देखिन्छ। हामी चाहिँ अघि उतादेखि आएको थियौँ भने। ए भाइ चाहिँ के खोजी बसेको आज? हँ कति सपिङ गर्यौ?
होइन होइन, आमासँग आएको
आमा खोइ हरायो, खोजिदिनु। आऊ खोजिदिन्छु म आमा, आऊ आऊ आमा खोजिदिन्छु, किन आमा खोजिदिन्छु म।
होइन, उहाँनिर गएको
पुलिस स्टेसनमा भनेपछि लगिदिन्छ।
होइन।
आऊ।
आमा बन्न यहीँबाट हो, म आउँदैछु एकछिन। आमा बन्नु त तपाईँ यहाँ बस, म आउँदैछु।
अनि तिमीले अघिदेखि घुमेको घुमै छौ त अनि, अघिदेखि घुमेको घुमै छौ त अनि यो दाईहरूसँग। तिमी त अनि यसो हेर्दाखेरि भाइ
उहाँ आमा थियो, आमा बन्न जाऊ त रोडनिर बसौ, म आउँदैछु। होइन, हराएको होइन,
तिमीहरूको आऊ म आमा खोजिदिन्छु, हिँड पुलिस स्टेसनमा त्यहाँपट्टि प्रहरी बिटमा आऊ आऊ आऊ, त्यहाँ लगेर म जिम्मा लगाइदिन्छु आमाले।
होइन, आमा उतै छ।
अनि यहाँ कतिखेर आइपुग्छ आमा? अनि भौतारेको भौतारै छौ त अनि।
होइन,
यो भाइ त मलाई कस्तो जानी पेचानी जानी पेचानी जस्तो लाग्दैछ।
तिमीहरू सुन चोर्न त आएको होइन नि?
आमा आमा आमा, त्यस्तो काम होइन।
मलाई त त्यस्तै लाग्यो त अनि।
होइन,
त्यस्तै लाग्यो त तिमीहरूको टिम हेर्दा त मलाई।
त्यस्तो हामी काम गर्दैन, म त पढ्छु।
कति क्लासमा पढ्छौ?
3मा।
कहाँ पढ्छौ? कुन स्कुल? होइन, आमा यहीँ भेटाइदिएर आमा भेटाइदिएर जाऊँ कि भनेर नि यिनीहरूलाई। अर्को ऊ पर भागेर कहाँ पुग्यो, त्यो चाहिँ यहाँ ढुकिरहेको छ। यो भाइहरूलाई वाच गर्दै गर्नु है बेला बेलामा, मलाई त अर्कै जस्तो लाग्यो। दोकानेहरू सबैजना वाच गर्दै गर्नु। अब हामी चाहिँ लाग्यौँ, खाजा खानुपर्ने हुन्छ, मैले खाजा खाम।
चटपटे खानु उतै।
तर चटपटे मात्रै हुन्छ खाजा, खालि खाजामा चटपटे चटपटे, झुम्काएदेखि त चटपटे मात्रै खाजा दिन्छ नि त यार, के भएको?
चटपटे खाओ, ज्यान बनाओ। होइन होइन भनेर यस्तो यस्तो गरिहाल।
अरे बाफ्रे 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 भनी पनि भइहाल्छ त फेरि। अब के गर्नु साथीहरू, च्याप्प समातेर ठ्याङ्ग दिनु प्रुफ हुँदैन होइन, प्रुफ चाहियो। अब फेरि प्रुफ दिने क्रममा फेरि यहाँ बल्ल बल्ल जोडेको फेरि गुमाउनु पर्ला कि यिनीहरूले यस्तो गर्दा माल गायब गरिसक्छ। त्यही भएर अब हामी चाहिँ हिँड्यौँ। यिनीहरूको पनि मनमा च्वास्स पस्छ होला नि त, मैले कोटाइवरी एक दुई शब्द राखिदिँदा। त्यही भएर हजुरहरू पनि हटिया यसरी जाँदाखेरि भिडभाड हुँदा चाहिँ एकदम केयर गर्नु, यिनीहरूले त बिताउँछ। अघि मैले किने जस्तो केरा हो यो चाहिँ, अघि किनिसकेँ मैले त। यहाँदेखि परसम्म छ हटिया, अनि यस्तो भिड हुन्छ, भिडमा चान्समा डान्स हानिहाल्छ नि मान्छेहरूले होइन। 5 केजीको वाटरमेलन ए बाहुबली। ए चिप्लिन्छ पो त यार, के भएको तिमी किन चिप्लेको हौ? काँधमा हालेर लगाउनु पऱ्यो भनेको त। ल ए यो दुइटा प्लास्टिकले ऱ्याक ओभर ऱ्याक भयो, यसरी बोक्नु पऱ्यो। अब 5 केजीको वाटरमेलन बोकेर हामी चाहिँ घरतर्फ लाग्दैछौँ। आज झन्डै सिक्री चैट भयो, आज पनि। आज चैट भएको मलाई मेरो बुढोले खेदाउँथ्यो। त्यो परबाट आयौँ अनि आएर यहाँ चटपट बनाइरहेको छौँ। अनि बहिनी चाहिँ पानी किन्न गइरहेको छ, पानी लिएर आउँदैछ। त्यो चाहिँ
ए भनेर त
अह त्यो होइन, 5 केजीको खरबुजा हामीले यसलाई त 10 रुपियाँ बढी पो दिएछौँ त नि। यो होइन कि अर्को भनेको मैले।
100 छ
म चाहिँ यहाँ सुन पसलमा यो मलाई यो इबिलाई मन परेर मैले चाहिँ यहाँ सुन पसलमा आएर इबिलाईवाला पनि किनेँ।
सुन दोकान देखाऊ राम्रो।
अब भन्नुहुन्छ भने सुनको यस्तो महँगीमा पनि मेरो श्रीमानज्यूले चाहिँ तिमीलाई मन परेको कुरा लगाऊ भन्नुहुन्छ र यस्तो महँगीमा पनि मैले सुनको किन्दै है साथीहरू, इबिलाईवाला मङ्गलसूत्र महँगै भए पनि इच्छा न हो, त्यही भएर मैले चाहिँ किनिदिएँ, जे पर्ला त्यही टल्ला भनेर। लु जाउँ। यो चाहिँ धेरैको होइन साथीहरू, मात्र 1 तोलाको है, 1 तोलाको।
2,50,000मा किनेको।
आजको सुनको रेट चाहिँ फेरि ट्याक्कै 2 लाख पुगेको रहेछ हो। अब चाहिँ हामी यहाँदेखि लाग्दैछौँ सुनको सिक्री लगाइवरी।
सरकार
सब सामान बोक्यो नि।
पैसा सक्यो सुन किनेकोले।
पानी गयो, पानी रे, पानी रे, पानी चाहिँ उतानिर राखेको रहेछ, पानी रहेछ। पैसा परेको पो त हौ, कहाँ छोडेर हिँड्नु हौ।
धेरै ठाउँ
अब चाहिँ सपिङ गरिसक्यो साथीहरू, अब घरतिर लाग्नुपर्ने हुन्छ। भाइले तमास गरिसक्यो होला अरूभन्दा पनि। अनि 5:30 कति 5 कति बजिसक्यो, 6 बजिसकेछ।
काम है भन्न त।
जाम जाम। हाम्रो चाहिँ बजारको सौदा यहाँ छ, सब यिनीहरू यहाँ बजारको सौदा खाँदैछन्।
यता हेर्नु न, सौदा अरे।
मोबाइल चाहिँ नहेर्न, मोबाइल चाहिँ नहेर्न, मोबाइल राख।
बन्द गर, बन्द गर, एकछिन बन्द गर।
खाने बेला मोबाइल हेर्न नहेर्न बुने।
ल ल बुझिदिन्छु सानी,
कति पढेर आयो मेरो कालिया आज।
ऊ त्यो बन्द गर धारा। यो चार्जर हौ, यो केही पनि होइन हौ छोरा।
अब चाहिँ हामी गल्यौँ पनि बजार घुमेर आएर। साथीहरू म के गर्नु, तिनीहरू त अघि मैले हजुरलाई देखाएको, तिनीहरू त चोटरै हो।
हाल्नु नि हुन्छ त, युट्युब हाल्नुहुन्छ त।
हाल्छु त नि, किन नहाल्नु, किन होइन तिनीहरू आन्टीहरूले होइन तिनीहरू भन्दैछ,
होइन, होइन, म त होइन रहेछ भन्दा उफ्नु भएन नि त।
होइन रहेछ भने होइन रहेछ, कसरी होइन रहेछ तिनीहरू।
माप्पाम हजुर।
देखिनस् तिनीहरूको हाउभाउ देखिनस्, हाउभाउ सुरुमा म आल्चा किन्दा कसरी घेरिसकेको थियो आज मलाई।
आज पनि झन्डै सुन चोरी भयो साथीहरू, के गर्नु, त्यही भएर मैले अब इभिल I साह्रै आँखा लागेको साथीहरू, त्यही भएर इभिल आईवाला यहाँ सुनको किनेर लिएर आएको छु। अब चाहिँ बिग बसवाला सुनको यहाँ सुनको लिएको किनेको 1 तोलाको कस्तो राम्रो छ, राम्रो छ कि छैन?
कस्तो मिठो आएको छ खानु त? ए खानु त।
राम्रो छ, 1 तोलाको।
तिस्रा आँखा शिवजीको। तँ किनेको? तिमीले किनेको?
अब चाहिँ म त्यस्तो मान्छेहरूलाई यो आँखाले हेर्नेछु साथीहरू, साह्रै भएन।
आन्टीको 200को।
त्यही हो साथीहरू, कम्तै छुटेन मलाई त एकछिन त झन् भएको थियो, तिनीहरूलाई एकछिन वाच पनि गरेँ, भाइ यहाँ रुइसक्यो भनेर हामी पनि यहाँ के के अरू बाँकी सपिङहरू पनि थियो र हामी चाहिँ हतार हतार आयौँ।
टप किन्नु?
अनि हजुरहरू पनि एकदम सतर्क रहनु होला त्यस्तोहरू भिडभाडमा चाहिँ।
यो त शक्ति रहेछ हौ, राम्रो राम्रो त।
यहाँ चाहिँ चोरी भइराख्दो रहेछ, के भएको यहाँको प्रशासनहरू यसो बजारको बेलामा नगर प्रहरीहरू बसिदिनु पर्ने कोही हुनुहुन्न थियो यहाँनिर।
यहाँ खोल्छ नि लैजाऊ न।
बरु हाम्रो बेल्टारमा चोरी भइकन चाहिँ नगर प्रहरीहरू बस्नुहुन्छ, यस्तो अलिक भिडभाडमा चाहिँ बस्नु नै पर्ने हुन्छ खासमा चाहिँ।
यो चाहिँ के हो? आइब्रो तपाईँको। नयाँ हौ। कस्तो किन्नु पर्ने यार?
अनि यिनीहरूले आज कसको उडाए जस्तो लाग्दैछ मलाई चाहिँ।
पैसा भएको बेला तिम्रो दुइटा हो नि त मगा।
मेबी अब म चाहिँ भगवान्लाई के प्रार्थना गर्छु भने कसैको चोरी नसफल नहोस् आज।
दुईवटा भएर दुइटा छ अब।
मलाई चाहिँ तिनीहरू पुरा वाच गरिरहेको थियो, मैले पनि छेउमै गएर तिनीहरूको छेउमै गइदिएँ, त्यही भएर तिनीहरू
उयो कमला दोकान हेर न, यहाँ है, यहाँ है। उयो सफा गरेको टावर
के गर्नु, मान्छे सतर्क एकचोटि भइसके भोगिसकेपछि मात्रै हुन्छ भन्थे, म पनि भोगिसकेपछि मात्रै सतर्क भएँ, हजुरहरू पनि सतर्क अगाडि नै सतर्क हुनुहोला।
होइन हौ, मैले ट्राई मात्रै गर्ने हो। नेपालमा पस्नै पस्ने
यहाँ फेरि यहाँ आइब्रो किनेर लिएर आएर यहाँ फेरि ट्राई गर्दैछन् अहिले नै यहाँ मान्छेहरू, यहाँ आइब्रो किनेर लिएर आएर
आउनु त। तर
कसको यो?
ट्राई अहिले नै, ब्युटिसियन
फ्युचरको
फ्युचरको
ब्युटिसियन होइन हौ।
मेरो हो यो।
ब्युटिसियन है यो। पछि मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हजुरहरू पनि म जस्तै सतर्क रहनुहोला भन्दै अर्को पनि फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले चाहिँ छुट्न चाहन्छु। हस् त, thank you for watching, don't forget to like, comment and subscribe भन्दै bye bye, see you next video.